नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र सदा झैँ आज पनि मैले इपिएस टपिक्स टेक्स्ट बुक जुन अहिले 2024 मा आएको नयाँ टेक्स्ट बुकको लेसन 2 लाई लिएर आएको छु र लेसन 2 मा रहेको छ सेङवाल यङफुम, हाम्रो दैनिक जीवनमा अत्यावश्यक वस्तुहरूको बारेमा टपिक दिएको छ र ढिलो नगरिकन हामी यस टपिकतिर जानेछौँ। र यदि तपाईले हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला र तपाईले लेसन 1 को भिडियो हेर्नुभएको छैन भने कृपया लेसन 1 को भिडियो पनि एकचोटि हेर्नुहोला भन्दै कक्षा सुरु गर्न चाहन्छु। र यहाँ भनिएको छ इगन मोएयो इन्फर्मल ल्याङ्ग्वेजको प्रयोग भएको छ। हामीले हिजोको पाठमा इम्निका र इम्निदालाई प्रयोग गरेका थियौँ। यदि कुनै पनि प्रश्न सोध्नु पर्यो भने इम्निका प्रयोग गर्ने र यदि एन्सर दिनु पर्यो भने इम्निदा प्रयोग गर्ने। यसले फर्मल ल्याङ्ग्वेजमा वाक्यलाई टुङ्ग्याउँछ र हो भन्ने अर्थ दिन्छ भनेर हामीले हिजो पढेका थियौँ भने आज त्यसैको अनौपचारिक रूप इन्फर्मल ल्याङ्ग्वेजमा के छ त यहाँ देखिएको छ। नाउन प्लस इएयो एयो भनेको छ, भवेल र कन्सोनेन्ट छुट्याउनु पर्ने हुन्छ। त्यसै गरी हामीले इरगा आनिएयो, नाउन प्लस इरगा आनिएयो भन्यो भने पनि के हो त, यदि नेगेटिभमा वाक्य टुङ्गाउनु पर्यो भने अनिवार्य रूपमा इरगा लगाउनु पर्छ नाउनसँग भन्ने कुरा छ। यसलाई पनि हेर्नेछौँ हामी। र यहाँ सोधिएको छ इगन मोएयो यो के हो भन्दाखेरि सिग्गे हो घडी हो भन्छ नि त। सिग्गे भनेको घडी हो र यसमा अन्तिममा गे आयो, फाच्छिम छैन, फाच्छिम नभएको हुनाले यो भवेल एन्डिङ भयो, त्यही भएर भवेल एन्डिङमा एयो लगाइएको छ भन्ने कुरा हो। र अहुई शब्दावली अन्तर्गत पनि हामीले सामुसिल मुलगन अफिसमा प्रयोग हुने सामानहरूको बारेमा हेर्नेछौँ र स्याङवाल यङफुम दैनिक जीवनमा चाहिने सामानहरूको बारेमा पनि हेर्नेछौँ। त्यसैगरी मुनुवावा छङ्बो अन्तर्गत हाङ्गुगेस आल्तुल हागे सेङफिल फोमुल खुइप हानन्थिप भनेको छ। कोरियामा एकदमै सस्तो, एकदमै लो प्राइसमा किन्न सकिने किसिमको सामानहरूलाई केही टिप्सहरू दिएको छ, यसरी किन्ने भन्ने कुराहरू टिप्स दिएको छ, त्यसमा पनि हामी हेर्नेछौँ। र हाक्सुब मोक्फियो सिकाइको उद्देश्य हामीले सिक्नुपर्ने कुरा यस पाठबाट मुल्गने इरोमुल मुखको थेदा भाल्सु इत्ता सामानहरूको नाम पनि सोध्ने र जवाफ दिन सक्नेछौँ। त्यसै गरी छिसिअरो मुखको थेदा भाल्सु इत्ता कुनै पनि व्यक्तिले निर्देशन दिएको कुराहरूलाई सोधेर हामीले जवाफ दिन पनि सक्नेछौँ भन्दै अहुई इल शब्दावली 1 मा सामुसिल मुल्गन अफिसमा प्रयोग हुने सामानहरूको बारेमा हेरौँ। जस्तै नजिकैको सामान छ भने इगत भन्नु पर्यो, इ भनेको यो, गत भनेको कुरा अथवा चिज हो। तपाईले मिनिङ लेख्नको लागि आफ्नो कपी पेन अगाडि राखेर मिनिङहरूलाई टिप्नुहोला। मैले एकदम सबै लेखाइदिँदै जाँदाखेरि भिडियो धेरै लामो हुन्छ, झन्झटिलो हुन्छ, त्यही भएर मैले सर भनिदिने मात्रै छु है त। तपाईहरुले टिप्नुहोला, भिडियोलाई रोक्न मिल्छ है त मजाले। र इगत भनेको यो कुरा, छगत भनेको अलि टाढाको कुरा, ऊ त्यो कुरा, र खगत भनेको त्यो कुरा भनेको हो। त्यसै गरी मुवत भनेको अथवा सर्टकटमा म मात्रै भनेको वाट के भनेको हो। र यहाँ केही चिजहरू दिएको छ अफिसमा प्रयोग हुने र यिनीहरूको नाम यहाँ नम्बर अनुसार दिएको छ। र 1 नम्बरमा यनफिल भनेको सिसा कलम, फोलफेन डट पेन, खाउई कैँची, खाल भनेको चक्कु, सिग्गे घडी, थाल्यक क्यालेन्डर, कम्प्युटर, आङ्ग्यङ चस्मा, हिउँदे फोन अथवा हिउँदे छनुवा भनेको मोबाइल फोन, खेसाङ्गी क्यालकुलेटर र खप भनेको कप भइहाल्यो। र यिनै चित्रहरूलाई ख्वाङ्गे इन्नन खत्किरी यङ्गेल हासेयो भनेर भन्छ। सम्बन्ध भएको कुरासँग जोडा मिलाउनुहोस् भनेको छ। खत भनेको कुरा र किरी भनेको यो बीच भनेको है, अथवा सँग भनेको हो। पहिला हामीले छिङ्गु किरी साथीहरूको बीचमा अथवा साथीहरूसँग भनेर पढेका थियौँ, त्यही नै कुरा हो, त्यस्तो नयाँ कुरा केही छैन। र यो कम्प्युटर हो भने हामीलाई थाहा नै छ, कम्प्युटर भइहाल्यो। त्यसै गरी यो फोलफेन भयो। त्यसै गरी 3 नम्बरको चाहिँ थाल्यक क्यालेन्डर पात्रो भयो भने साबन 4 नम्बरको आङ्ग्याङ चस्मा भयो, सिम्पल नै भइहाल्यो। र अब मुनफप भनेको ग्रामर, ग्रामरमा के छ त नाउन प्लस इएयो एयो भनेको छ र एकदम सजिलोसँग बुझ्नलाई यहाँ राखिदिएको छ। फाच्छिम यो 0 भनेको के हो त छ भने यदि फाच्छिम छ, फाच्छिम हुनु भनेको कन्सोनेन्ट इन्डिङ हो, सी छ भने नाउनसँग इएयो लगाउने र इन्टु भनेको छैन, यदि फाच्छिम छैन, फाच्छिम नहुनु भनेको भिई भवेल इन्डिङ हो, भवेल इन्डिङमा नाउनसँग एयो लगाउने हो। जस्तै एक्जाम्पल हामीले फोगी भनेर एक्जाम्पल पढेका थियौँ भने यहाँ ए भनेको छ, ए भनेको पनि एक्जाम्पल हो, एउटै हो, फोगी र ए भनेको उदाहरण भनेको हो। जस्तै यहाँ खप भनेको छ, खप भनेको के हो त कप हो, एउटा यो नाउन हो र यहाँ फाच्छिम छ, फाच्छिम भएको हुनाले यसमा इएयो खबिएयो कप हो भनेर बनाइएको छ भने सिग्गे घडीमा फाच्छिम छैन, फाच्छिम छैन भने एयो लगाइएको छ, सिग्गे एयो घडी हो भनेर यसले अर्थ दिन्छ। त्यसै गरी यहाँ मान्छेको नाममा फुवङ भनेको एउटा नाम हो भने सी लायो भने के हुन्छ त जी हुन्छ भनेर हामीले भनेका थियौँ। जी रामजी, श्यामजी, हरिजी भने चाहिँ यहाँ फुवङसी, फुवङसीमा नुन लायो, किन भन्दा फाच्छिम छैन, फाच्छिम नभएर नुन लायो। यदि फाच्छिम छ भने त्यो बेलामा उन लाग्थ्यो। हिजो हामीले हेरेको हो नुन र उनले कसै बेला चाहिँ भन्ने अर्थ दिन्छ भने कोही बेलामा चाहिँ अर्थ नदिए पनि सब्जेक्ट पार्टिकल हो, यो सब्जेक्टसँग अनिवार्य लगाउनु पर्दछ भनेर भनेका थियौँ। र यहाँ फुवङसीनन्, फुवङजी चाहिँ भेथुनाम साराम इम्निदा भियतनामको नागरिक हो अथवा भियतनामी मानिस हो भनेर यहाँ इम्निदाले यो फर्मलमा टुङ्ग्याएको छ। जसरी यहाँ फर्मलमा इम्निदा लगाइयो त्यसै गरी यहाँ इएयो र एयो लगाइएको छ, यसले पनि हो भन्ने नै अर्थ दिएको छ। 11 1 नम्बरमा खुरिमल फोगो थेवारल वान्सङ आशयो, चित्रलाई हेरेर संवादलाई पुरा गर्नुहोस्। 1 नम्बरमा यो मोबाइल फोन छ, इगसुन हिउदे फोन इएयो, यो मोबाइल फोन हो भन्दाखेरि ने हिउदे फोन इएयो नै भन्ने हो र यहाँ फुल स्टप मात्रै लाउने हो, लगाइदिएको छ। हामीले के हो त यही क्वेसन सोधेको कुरा मात्रै हटाइदियो भने भइहाल्छ। त्यसै गरी यहाँ इबन 2 नम्बरमा यो गाले भन्छ थेगुक साराम इएयो, तपाईँ थाइल्यान्डको नागरिक हो भन्दा ने हजुर हो नि त, यो थाइल्यान्डकै हो, त्यही भएर ने थेगुक साराम इएयो भनेर भन्नु पर्यो। त्यो भएर यहाँ के हो त फुल स्टप लगाइदियो, यो क्वेसन मार्कलाई मात्रै हटाइदियो भने भइहाल्यो है त। भने साम्बनमा चाहिँ नेगेटिभ बनाउनु पर्छ। इगन खाउएयो, यो कैँची हो भनेर सोधेको छ, तर यो त कैँची त होइन नि त, यो त के हो त चक्कु हो, खाल हो, त्यही भएर आनिएयो खाउई। अब खाउईगा आनिएयो, यदि कैँची होइन भन्ने हो भने यो बेलामा हामीले खाउई भएपछि इरगा लगाउनु पर्छ, त्यही भएर यहाँ फाच्छिम छैन भने गा खाउईगा आनिएयो भनेर बनाउनु पर्यो। यदि होइन यो चक्कु हो भन्ने हो भने आनियो खाल इएयो भनेर बनाउन सकियो। खाल फाच्छिम छ भने इएयो खाल इएयो भनेर पनि बनाउन सकिन्छ। त्यसै गरी 4 नम्बरको यहाँ यो डाक्टर हो, तर यहाँ यो रिसा एयो कुक हुनुहुन्छ तपाईँ, भान्से हुनुहुन्छ भनेर सोधेको छ र हामीले होइन म भान्से होइन भनेर बनाउने हो भने आनियो यो रिसा अनि फाच्छिम छैन नभएपछि गा यो रिसागा आनी ए यो भनेर बनाउन सकिन्छ। भने यदि हामीले होइन डाक्टर हो भन्ने हो भने आनियो उइसा, उइसा भनेको डाक्टर, फाच्छिम छैन, त्यही भएर यहाँ चाहिँ एयो उइसा एयो होइन डाक्टर हो अथवा डाक्टर हुँ भनेर यसरी बनाउन सकिन्छ। यो कुरालाई हामी हिजोको कक्षामा पनि हेरेका थियौँ र 2मा 크리멀 फोगो फोगिवा खाच्छी थेवा हेफसेयो। उदाहरणमा हेरे तल दिएको चित्रमा हेरेर उदाहरणमा जस्तै संवाद पुरा गरी हेर्नुहोस् भनेको छ। यहाँ केही चित्रहरू छन् र फोगी उदाहरणको गाले भन्छ इगन मोएयो यो के हो भन्दा नाले खेसाङ्गी एयो, खेसाङ्गी क्यालकुलेटर हो, यसमा फाच्छिम छैन त्यही भएर एयो फाच्छिम नहुनु भनेको भी भवेल एन्डिङ हो। इगन फोलफेन इएयो भन्छ, बोल पेन भनेको के हो त डट पेन हो, फाच्छिम छ त्यही भएर यसमा इएयो लगाएको छ। र नाले ने फोलफेन इएयो हजुर के हो त डट पेन हो भनेर एन्सर दिएको छ भने यसै गरी हामीले चस्मा हो भनेर बनाउन सकिन्छ, क्यालकुलेटर हो, टिभी हो, घडी हो, थाल्यक हो, खप हो, युद्धछन्मा हो, यसरी खाउी हो भनेर सबै एनफिल हो भनेर बनाउन सकिन्छ। तपाईहरुले यसको ट्राई गर्नुहोला भन्दै थेवाइल संवाद एकमा जाउँ। संवाद एकमा एउटा छाहारा दिएको छ र एउटा ह्युजिन भन्ने दिएको छ। दुईजना क्यारेक्टरहरूको सानो संवाद राखिएको छ। यहाँ यो थाल्यक क्यालेन्डरलाई पनि देखाइएको छ, एउटा यहाँ घडीको पनि कुरा छ चित्रमा। र हेरौँ अब यहाँ यो छाहाराले भन्छ ह्युजिनसी ह्युजिनजी इगन मोएयो यो के हो भन्दाखेरि ह्युजिनले थाल्यक इएयो क्यालेन्डर हो भन्छ, किनभने यहाँ थाल्यक भनेकोमा कन्सोनेन्ट एन्डिङ छ, त्यही भएर कन्सोनेन्ट एन्डिङ यदि सी कन्सोनेन्ट भनेको फाच्छिम छ भने इएयो लगाएको छ। त्यसै गरी छाहाराले भन्छ छगन मोएयो त्यो के हो त भनेर भन्छ। छगन भनेको ऊ त्यो अलि टाढाको कुरा, ऊ त्यो के हो त के हो नि भन्दा आ छगन सिग्गे हो, ए त्यो के हो त त्यो त सिग्गे हो, घडी हो भनेर यहाँ इन्फर्मलमा टुङ्गिएको छ। किनकि इन्फर्मल ल्याङ्ग्वेज भनेको आफू सरहको घनिष्ठ भएको अथवा आफूभन्दा उमेरले अथवा पदले सानो भएको मान्छेलाई इन्फर्मल ल्याङ्ग्वेजको प्रयोग गरिन्छ भनेर पनि हामीले पहिला पढेका थियौँ, त्यही कुरा हो। र यसको एउटा ट्र्याक पनि सुनिहालौँ।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
यसरी संवाद टुङ्गिएको छ र यहाँ विशेष गरी इगसन यो चिज चाहिँ भनेकोलाई सर्टकटमा इगन यो चिज बनाएको छ, खुगसुन त्यो चिजलाई छगन बनाएको छ, खुगन बनाएको छ र छगसुन ऊ त्यो चिजलाई छगन बनाएको छ। त्यसै गरी इगसीलाई सर्टकटमा इगे यो बनाएको छ, खुगसी त्योलाई खुगे त्यो र छगसी ऊ त्योलाई छगे ऊ त्यो भनेर सर्टकट बनाएको छ। ए एक्जाम्पलमा हेरौँ, इगे ह्युदे फोन इएयो यो मोबाइल फोन हो भनेको छ। ह्युदे फोन फाच्छीमा आएको भएर कन्सोनेन्ट एन्डिङ छ, त्यही भएर यसमा सीमा कन्सोनेन्ट एन्डिङमा इएयोको प्रयोग गरेर हो भनेको छ इन्फर्मल ल्याङ्ग्वेजमा। र यहाँ थेदा भेफायो जवाफ दिई हेर्नुहोस् भनेको छ। र एक नम्बरमा इगन थाल्यक इएयो यो क्यालेन्डर हो भनेर क्वेसन गरेको छ नि त। र हामीले माथि चित्र हेरिसकेका छौँ। इगन थाल्यक इएयो यो क्यालेन्डर हो भन्दाखेरि ने थाल्यक इएयो भन्नु पर्यो। त्यसै गरी छगन मो एयो भन्छ, छगन मो एयो भन्दा छगन सिग्गे एयो यो के हो त घडी हो भनेर जवाफ दिनु पर्यो। त्यसै गरी यहाँ भनेको छ छेसी थोइन फ्योयनुल ह्वार्योङ हाय थेवा हेफसेयो भन्छ। यहाँ निर्देशन गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर हामीले संवादलाई पुरा गर्नुहोस् भनेको छ। अब यहाँ पुरा गर्नु पर्यो। इगन यो चिज आङ्ग्यङ छगन खप यो चस्मा हो त्यो कप हो भनेर बनाउनु पर्यो रे। जस्तै एक्जाम्पलमा गाले इगन म हो यो के हो भन्दा इगन आङ्ग्याङ ये यो चस्मा हो। छगन म यो त्यो के हो भनेर सोद्धा छगन खफ ये यो त्यो चाहिँ के हो त कप हो भनेर भनेको छ।
कपमा फाच्छिम आएको भएर इएयो लगाइएको छ। भने यहाँ छगन खम्फ्युथ भनेको छ, इगन खेसाङ्गी भनेको छ। भने यो गा भन्नेले के भन्नु पर्यो त? इगन यो चाहिँ अथवा यो चिज खेसाङ्गी एयो अथवा इगन म एयो भनेर सोध्न पनि सकिन्छ। इगन म एयो यो के हो भन्दाखेरि इगन खेसाङ्गी एयो यो चाहिँ के हो त? खेसाङ्गी क्यालकुलेटर हो भनेर भन्न सकियो। र छगन म एयो त्यो के हो भन्दाखेरि छगन कम्प्युटर एयो त्यो कम्प्युटर हो भन्नु पर्यो। यहाँ कम्प्युटरमा पनि फाच्छिम छैन, फाच्छिम नभएपछि एयो लगाउने र खेसाङ्गीमा पनि फाच्छिम छैन, नभएपछि यो दुईटैलाई हो भन्ने बेलामा एयो लगाएर हो भनेर भन्न सकिन्छ। भने यहाँ फारुम उच्चारण दिएको छ, कस्तो कस्तो तरिकाले उच्चारण हुन्छ भन्ने हामी यसलाई पनि सुन्नेछौँ। 34 ट्र्याक रहेको छ।
1, 우, 으, 2, 구름, 그네, 구두, 그림.
र यहाँ विशेष गरी यो ऊ भनेको पुरै के हो त? राउन्ड साउन्ड हो, हामीले उच्चारण गर्दा राउन्ड उच्चारण हुन्छ भने यो माइनस जस्तो मात्रै भनेको उको आधी, उको हाफ उच्चारण हो। यो भनेको के हो त? फ्ल्याट साउन्ड हो र यसको अलिकति स्वर च्याप्टो किसिमको आउँछ भनेर हामीले बेसिकमा पनि पढेका थियौँ। यहाँ त्यही कुरालाई दिएको छ। एउटा ओपन साउन्ड हो, त्यसै गरी एउटा राउन्ड साउन्ड हो भने अर्को के हो त? फ्ल्याट साउन्ड हो भन्ने कुरालाई जनाइएको छ। भने अब हामी अहुई शब्दावली 2 मा सेङवाल योङफुम दैनिक जीवनमा चाहिने अत्यावश्यक सामग्रीहरू भनेको छ र के के छन् त यो दैनिक जीवनमा हामीलाई आवश्यक पर्ने सामग्रीहरू यहाँ चित्रमा देखाइएको छ। नम्बर 1 2 गरेर छुट्याएर र यिनीहरूको नाम तल राखिएको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। जस्तै ह्युजी भनेको टोयलेट पेपर, टिस्यु पेपर हो। खाजोक साजिन आफ्नो फ्यामिलीको फोटो भइहाल्यो। त्यसैगरी यगवन भनेको पासपोर्ट भयो, पासपोर्ट पनि चाहिरहन्छ हामीलाई विदेशमा। त्यसैगरी छिगाप भनेको आफ्नो वालेट पर्स भयो। यल्सोई भनेको चाबी भयो, अब खिसुक्साको चाबी, अब आफ्नो रुमको चाबी हो भने चाबी चाहियो, दराजहरूको चाबी चाहियो। त्यसैगरी खावाङ भनेको झोला भइहाल्यो, सामानहरू राख्नु पर्यो। उसान छाता चाहियो, पानी पर्न सक्छ, कतै बाहिर निस्किनु पर्यो भने त्यो बेलामा छाता चाहियो। वाजाङफुम भनेको अब कस्मेटिक सामानहरू, मेकअपका सामानहरू चाहियो बाहिर निस्किँदा अथवा आएपछि पनि मेकअप गर्ने मान्छेहरूले सामानहरू चाहिहाल्यो। त्यसैगरी खौल भनेको ऐना भयो, हेर्नु पर्यो। फित भनेको के हो त? ब्रस भनेको छ, खासमा फित भनेको यो काइयो, फित भनेको है त काइयो भइहाल्यो। त्यसैगरी फेगे, फेगे भनेको के हो त? सिरानी भयो। र इबुल भनेको सिरक भयो, ओढ्ने ओछ्याउने त चाहिने भयो। यिनी कुराहरूलाई एकदम अत्यावश्यक सामग्रीहरूको रूपमा राखिएको छ। यो मिनिङहरू घोक्नु होला। र यहाँ खरिमुल फोगो फोगी वा खाच्छी चित्रलाई हेरेर उदाहरणमा जस्तै थेवारुल वानसङ हास्यो संवादलाई पुरा गर्नुहोस् भनेको छ। फोगी एक्जाम्पलमा यहाँ बिबी भनेको के हो त? एउटा यो वाजाङफुम पहिलाको बुकमा पनि थियो यही चित्र, एउटा मेकअपको सामान हो, क्रिम हो भने इगन म यो के हो भन्दा वाजाङफुम इएयो भन्छ। यहाँ फाच्छिम आयो, फाच्छिम छ भने यसमा इएयोको प्रयोग भएको छ, यो मेकअपको सामग्री हो भनेर भन्छ। त्यसै गरी इलभनले इगन म यो के हो भनेर भन्दाखेरि उसान भन्न पर्यो है त, उसान। अनि फाच्छिम आयो भने इएयो लगाउनु पर्यो, उसान इएयो यो छाता हो भन्नु पर्यो। दुईमा इगन म एयो भन्दाखेरि यो खाउई हो, खाउईमा के लगाउनु पर्यो त? हामीले यहाँ हेरेका छौँ खाउई, खाउई, सरी खाउई भनेको त कैँची भयो, यो त यल्सो है त, यल्सोई, यल्सोई भनेको चाबीमा फाच्छिम छैन, फाच्छिम छैन भने इएयो लगाउनु पर्यो, यसमा पनि फाछिम छैन भने एयो लगाउनु पर्यो, फाछिम छ भने इएयो। यहाँ उसानमा फाछिम भएको हुनाले इएयो लगाएको थियो। त्यसै गरी यो यगन भइहाल्यो, यो के हो त सुतेको छ भने यो सिरानी फेगे हो। त्यसै गरी यहाँ छिगाप भइहाल्यो, त्यसै गरी यहाँ खौल एना भइहाल्यो। र यहाँ भनेको छ इगन कम्प्युटर इएयो, यो कम्प्युटर हो भन्दा आनियो खौल इएयो भन्नु पर्यो। फाछिम आयो भने इएयो, फाछिम छैन भने एयो, छिगाप भन्यो भने इएयो भनेर भन्नु पर्यो। यो तपाईँ सक्नुहुन्छ। र हामी यहाँ हेरौँ मुनफब ए ग्रामर 2 मा के छ त, नाउन प्लस इ गा आनिएयो। अगाडि मैले भनेको थिएँ यदि होइन भन्नु पर्यो भने त्यो बेलामा नेगेटिभ वाक्य बनाउनु पर्यो भने पक्कै पनि इ र गा थप्नुपर्छ नाउनमा, र अनि बल्ल मात्र हामीले आनिएयो भन्ने लगाउनुपर्छ भनेको थियो। जस्तै यहाँ फाछिम छ भने इ आनिएयो लगाउने, र यदि फाछिम छैन भने त्यस्तो अवस्थामा गा आनिएयो लगाउनुपर्छ। जस्तै छिगाप भनेको छ, अगाडि हो भनेको थियो भने अब हामीले होइन भनेर भन्नुपर्ने छ। छिगाप भनेको पर्स हो, फाछिम छ, त्यही भएर यहाँ इ आनिएयो, यो नाउनसँग इ लगाउने अनि आनिएयो भनेको होइन भनेको, पर्स होइन भन्ने भयो। जस्तै उइसा भनेको डाक्टर हो, यहाँ फाछिम छैन, नभएपछि यो के भयो त फाछिम नहुनु भनेको भवेल इन्डिङ हो, यसमा गा लगाउने भनेर हामीले इ र गामै पढेका थियौँ पहिल्यै। त्यही कुरामा अब पछाडि हामीले आनिएयो मात्रै थप्ने हो। उइसागा आनिएयो डाक्टर होइन, हुनुहुन्न भन्ने कुरा भयो। र जस्तै यहाँ एक्जाम्पलमा इगन ह्वाजाङ फुम भनेको मेकअपको सामान, अनि इ पार्टिकल आयो, फाछिम छैन, त्यही भएर इ आनिम्निदा भनेर यदि हामीले फर्मल ल्याङ्ग्वेजमा पनि इम्निदा र आनिम्निदा लगाउने बेलामा इम्निदामा नाउनसँग डाइरेक्ट लगाएका थियौँ, नाउन प्लस इम्निदा थियो हो भनेको भने नाउन प्लस इ अथवा गा लगाएर बल्ल आनिम्निदा लगाउनु पर्यो। र जहिले पनि तपाईहरुले वाक्यमा प्रयोग गर्दा आनिम्निदा होस्, आनिएयो होस्, आनिया होस्, आनी होस् अथवा अपसय होस्, अपसम्निदा होस्, जे भए पनि एनजी यदि नेगेटिभ छ भने त्यो बेलामा इ र गा पार्टिकल अनिवार्य लगाएर बल्ल त्यो वाक्यलाई नेगेटिभ बनाउनु पर्छ भन्ने कुरा बुझ्नु होला। र यहाँ अरू एक्जाम्पलहरू पनि दिएको छ। एमा छनन इन्दोसारम, म इन्डियन मानिस, यहाँ फाछिम भएको हुनाले इ आनिएयो, म इन्डियन मानिस होइन भनेर भनेको छ। त्यसै गरी खुगन ह्युजी भनेको टिस्यु पेपर, त्यो चाहिँ अथवा त्यो कुरा ह्युजी गा आनिएयो, यहाँ फाछिम छैन त्यही भएर यहाँ गा लगाएको छ, आनिएयो त्यो ह्युजी टिस्यु पेपर होइन भन्छ भने गाले खुगन युसुफुसी मान्छेको नाम है यो चाहिँ, युसुफुसी उसान इएयो आयो, फाछिम छ भने इएयो भनेर क्वेसन सोध्न पनि सकियो। इन्फर्मलमा चाहिँ हामीले फर्मलमा प्रश्न सोद्धा का एन्सर दिँदा दा भनेका थियौँ भने यहाँ चाहिँ एउटैले हुन्छ, क्वेसन मार्क लगाइदियो भने प्रश्न भइहाल्यो, फुल स्टप लगाइदियो भने एन्सर दिँदाखेरि हुन्छ। र इगन युसुफुसी उसान इएयो भनेर भनेको छ, यो चाहिँ युसुफुजीको छाता हो भनेर सोधेको छ। र यदि होइन नि त त्यही भएर उसले आनियो भनौँ होइन नाइ युसुफुसी उसान इ आनिएयो भन्नु पर्यो, फाछिम छ भने इ आनिएयो भन्नु पर्यो। हामीले जहिले पनि नेगेटिभ बनाइराखेको छ भने इ अनिवार्य लगाउनु पर्यो, उसानी आनिएयो छैन भनेर भन्नु पर्यो है त। यदि प्रश्न सोधिरहेको छ भने त्यो बेलामा डाइरेक्ट भन्न सकियो, उसान इएयो भनेर सोध्न सकियो, तर एन्सर दिने बेलामा उसान होइन भनेर भन्नको हो नि त, त्यो बेलामा त होइन भनेर नेगेटिभ भयो, त्यही भएर उसानी आनिएयो भनेर भन्नु पर्यो, डाइरेक्टली यसरी भन्न चाहिँ पाइएन भनेको है त। भने अब 11मा फोगी वा खाच्छी उदाहरणसँग यहीँ जस्तो किसिमको उदाहरण छ त्यस्तै तरिकाले हामीले मुन्जाङ्गल वानसँग आशय संवादलाई पुरा गर्नुपर्ने हुन्छ। फोगी उदाहरणमा जस्तै इगत भनेको छ भने यलसोई भन्यो र इगसुन यलसोइगा आनियो, यो चिज चाहिँ चाबी होइन भनेर बनाएको छ। र यो इगतमा पनि कन्सोनेन्ट इन्डिङ आयो भने उन पार्टिकल लाउनु पर्यो, एउटा उन र नुनको कुरा आयो इगत खुगत भन्नेमा। अर्को कुरा यहाँ चिजबिजहरू दिएको छ, जस्तै खाबाङ दिएको छ, हिउजी दिएको छ भने यो बेलामा के हो त हामीले इ र गा लगाएर बल्ल आनियो होइन भन्ने बनाउनु पर्ने हुन्छ। त्यसै गरी इल्बन एक नम्बरमा इगसुन माने उन लाउने भयो, यहीँ दिएको रहेछ है। इगसुन यो चिज चाहिँ खाबाङ भनेर भनेको छ, खाबाङ भनेको छ भने फाछिम छ, फाछिममा के लाउनु पर्यो त हामीले अगाडि सिकिसकेको छौँ। खाबाङ भनिसके पछाडि फाछिम आयो भने यहाँ इ लाउनु पर्यो, खाबाङी लाउनु पर्यो। किन भन्दा यहाँ एक्जाम्पलमा पनि हेरिसक्यौँ, फाछिम नहुँदा गा थियो भने फाछिम छ भने इ लगाएर अब आनी ए यो भनेर भन्नु पर्यो। यो चिज चाहिँ झोला होइन अथवा यो झोला होइन भनेर हुने भयो। त्यसै गरी ह्युजी भनेको छ भने खुगसुन ह्युजी भइहाल्यो, यो यसमा फाछिम छैन, नभए पछाडि के लाउने त ह्युजी गा अनि यही आनी यो भनेर लगाउने। साम्बनमा तारासी, तारासी भनेको छ, तारासीमा पक्कै पनि के लाउनु पर्यो त फाछिम छैन, फाछिम छैन भने नुन लगाउनु पर्यो। तारासी नुन मोक्सु, मोक्सु भन्यो भने यसमा पनि गा, मोक्सुगा आनी यो ताराजी चाहिँ मोक्सु कार्पेन्टर होइन भनेर भन्नु पर्यो। र छ भनेकोमा नुन लाउनु पर्यो, फाछिम छैन। छ नुन म चाहिँ म्यानमा साराम, म्यानमारको मान्छे भने फाछिम छ, सारामी आनी यो म्यानमारको मान्छे होइन भनेर यसरी इरागा पनि थपेर आनियो भनेर नेगेटिभ बनाउन सकियो। भने इभन दुई नम्बरमा क्रिमुल फोगो फोगिवा खाच्छे थेवा हेफोसयो भन्छ। चित्रलाई हेरेर उदाहरणमा भए जस्तै गरेर संवादलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा थाल्यक इएयो यो क्यालेन्डर हो भनेको छ र यो क्यालेन्डर हो त होइन नि, होइन भने आनियो नाइ थाल्यगी आनियो क्यालेन्डर होइन, खाजोक साजिन इएयो के हो त भन्दा परिवारको फोटो हो, यो त के हो त क्यालेन्डर त होइन भन्ने खालको कुरा भयो। यसै गरेर हामीले यहाँ इल्बन एकमा खबिएयो यो कप हो भनेको छ। कप हो भन्यो भने यो त कप त होइन नि त, यो त मेकअपको सामान हो भने यो बेलामा आनियो भनेर भन्न सकियो। यसै गरी हामीले आनियो नाइ खबी आनियो कप होइन भनेर भन्नु पर्यो। खबी आनियो कप होइन। अनि के हो त भन्दाखेरि यो कस्मेटिक सामानलाई के भनेको थियो वाजाङफुम, वाजाङफुम इएयो वाजाङफुम मेकअपको सामग्री हो भनेर भन्नु पर्यो। त्यसै गरी इभनमा फेगे हो यो के हो त सिरानी हो भन्छ, सिरानी होइन नि त, यो त के हो त इबुल हो, सिरेक हो भने आनियो फेगे गा है त, फेगे गा फेगेगा आनियो सिरानी होइन, इबुल इएयो भन्नु पर्यो है त। इबुल फाछिम छ भने इएयो सिरक हो भन्नु पर्यो। त्यसै गरी यहाँ ख्याङछाल ग्वान इएयो यो प्रहरी जवान हो भनेको छ, यो होइन नि त, होइन भने के भन्नु पर्यो त आनियो नाइ ख्याङछल ग्वानी आनियो फाछिम छ त्यही भएर ख्याङछल ग्वानी आनियो यो प्रहरी जवान होइन, के हो त यो दमकलको कर्मचारी हो। के भनेको थियो मिनिङ सम्झिनुहोस् त दमकलको कर्मचारीलाई सोबाङग्वान है, सोबाङग्वान सोबाङग्वान भनेपछि फाच्छिममा न आउँछ अनि इ लाउनु पर्यो है त। सोबाङग्वानी एयो भनेर भन्नु पर्यो है त, अथवा सोबाङग्वान एयो भनेर पनि भन्न सकियो। यो चाहिँ दमकलको कर्मचारी हो भनेर भन्न सकियो। भने अब थेवाई संवाद 2 मा एउटा युसुफु एउटा आखुङ भन्ने दुईजनाको डायलग रहेको छ र यहाँ युसुफले भन्छ आखुङसी इगन मादुसिए खाबाङिए आखुङजी यो मधुजीको झोला हो भन्दाखेरि आखुङले आनी यो छे खाबाङिए यो होइन मेरो झोला हो भनेर भनेको छ। र युसुफले इगन म ए हो त्यसो भए यो के हो त भन्दा आखुङले मादुसी ए खाजोक साजिने यो त मधुजीको परिवारको फोटो हो भनेर उसले चाहिँ परिवारको फोटोको कुरा गरेको छ है त। भने यसको पनि हामी 35 नम्बर ट्र्याक रहेछ, यो 35 नम्बर ट्र्याक सुन्नेछौँ। अलिकति ठुलो बनाऊ यसलाई, तपाईहरुलाई देख्न गाह्रो भयो भने।
아궁 씨, 이건 마두 씨의 가방이에요?
아니요. 제 가방이에요.
이건 뭐예요?
마두 씨의 가족 사진이에요.
यसरी छोटो खालको सिम्पल किसिमको ट्र्याक रहेको छ र यहाँ हामी यो पढिसके पछाडि एउटा हामीले यो टिपमा नाउन प्लस उइ भनेको के हो त, यो को भनेको हो र यो नाउनको अन्तिममा आयो भने यसको उच्चारण चाहिँ ए हुन्छ, उइ गरिँदैन, ए हुन्छ, यसले को भन्ने अर्थ दिन्छ। यहाँ त्यही कुरालाई भनेको छ। र यसलाई प्रयोग गर्ने बेलामा यदि हामीले जस्तै एक्जाम्पल भनौँ आबजी भन्यो भने यसरी राख्दाखेरि उच्चारण आबजी ए हुन्छ। आबजी भनेको बुबा, ए भनेको को, बुवाको भन्ने अर्थ दिन्थ्यो। यो सामान कसको हो भन्दा बुवाको भनेर अर्थ दिन्थ्यो भने अब छ भनेको म हो, यसमा छ प्लस उइ हाल्दाखेरि छ उइ नभएर छे हुन्छ। छे भनेको मेरो भनेको हो। त्यसै गरी ना भनेको छ है त, ना भनेको छ र ना उइ भन्यो भने के हो त, यो ने भनेको हो, ने भनेको हो। त्यसै गरी यो ना भनेको पनि म हो र यसमा ना प्लस उइ भयो भने पनि ने हुन्छ, यो पनि मेरो भनेको हो। र यहाँ न उइ भनेको छ है त, न उइ भनेको छ र यो न भनेको त भनेको हो, न उइ भन्यो भने के हो त, यो तिम्रो अथवा तेरो भनेको है त। यो तिनटामा उइ भन्ने के हुन्छ त, हटेर डाइरेक्ट ने ने छे हुन्छ है त। यो खालको ने भन्यो भने तेरो अथवा तिम्रो भन्ने अर्थ लाग्छ। भने अब यहाँ दुईवटा प्रश्न छ, हामीले यो लिसनिङ सुनिसकेका छौँ। थेदा भेफायो जवाफ दिई हेर्नुहोस्, इन्फर्मल ल्याङ्ग्वेजको प्रयोग भएको छ। यदि फोदा आयो भने दा हटेर फो बाँकी रह्यो र यसमा यदि ओ आयो भने आ थपेर इन्फर्मलमा यो गर्ने, आयो अयो यायो, फोदाबाट फ्वायो भएको छ। जस्तो बनिदा सुम्निदामा हामीले फोम्निदा भनेर बनाइन्थ्यो, फोदामा दा हटेर बनिदा फोम्निदा भनेको पनि हेर्छु भनेर भनेको थियो नि त, भने यहाँबाट फ्वायो भनेर हामीले हेर्छु भनेर भनेको हो भने यहाँ थेदा फ्वायो जवाफ दिई हेर्नुहोस् भनेको पनि यसले अर्थ दिने गर्छ। जस्तो एक नम्बरमा इगन नुगुए खाबाङी यो कसको झोला हो भनेको छ। हामीले दुईजना क्यारेक्टरहरू हेरेका छौँ र यो झोला कसको भनेको छ त उसले, हेर्नुहोस् त, आखुङसी इगन माधुसिए खाबाङिए भन्दा यो मधुजीको झोला हो भन्दा आनियो होइन, छे खाबाङिए यो होइन मेरो हो भन्यो भने यो कसको हो त, यही आखुङको झोला हो। त्यही भएर इगन आखुङसिए खाबाङिए भनेर जवाफ दिन पर्यो। त्यसै गरी इगन आखुङसिए खाजोक साजिने यो आखुङसीको परिवारको फोटो हो भन्दा होइन नि उसको, यो त कसको हो, माधुको हो भनेर भनेको थियो। आनियो इगन माधुसिए खाजोक साजिनियो भनेर भन्नु पर्यो, होइन यो को हो त? मधुजीको परिवारको फोटो हो भनेर जवाफ दिन सकियो। भने अब यहाँ केही कुराहरू छेसी थोएन फ्योनुल वार्योङ हाया थेवा हेफसेयो भनेर भन्छ। यहाँ निर्देशन दिएको अभिव्यक्तिलाई प्रयोग गरेर हामीले यहाँ संवादलाई पुरा गर्नुहोस् अथवा संवाद गरी हेर्नुहोस् भनेको छ। र यहाँ चित्रहरू छ, एउटा काइयो छ, त्यसै गरी यो खौल छ, त्यसै गरी यो मेकअपको सामान छ, यहाँ छिम्देहरू रहेको छ, इबुलहरू रहेको छ भने यहाँ विशेष गरी वाजाङ फोम एउटा मेकअपको सामान र एउटा फित काइयोको बारेमा दिएको छ। एक्जाम्पल हेरौँ। इगन वाजाङ फोम यो मेकअपको के हो त सामान हो भन्दा फाच्छिम आयो, फाच्छिम आएको भएर यहाँ इएयो भन्यो, सी कन्सोनेन्ट इन्डिङ भयो भने उसले आनी हो होइन नि नाइ खुगन त्यो वाजाङ फोमी आनियो त्यो के हो त मेकअपको सामग्री होइन भनेको छ। भनेपछि यहाँ के हो त इ आनियो भन्यो, किन भन्दा यो एनजी नभएको कुरा नेगेटिभमा चाहिँ इ र गा लाउनु पर्छ भनेको त्यही कुरालाई प्रयोग गरेको छ। र गाले भन्छ इगन मएयो के हो भन्दा फिसियो यो के हो त काइयो हो भनेर भनेको छ। फित काइयोमा के हो त फाच्छीमा आएको भएर इएयो सी कन्सोनेन्ट एन्डिङमा इएयो हो भने हामीले अब बोलफेनको र यनफिल, बोलफेन सिसा कलमको र बोलफेन पेनको र यनफिल भनेको सिसा कलमको बारेमा भन्नु पर्यो। जस्तै इगन भनेको छ, वाजाङफुम भन्ने ठाउँमा हामीले बोलफेन हाल्नु पर्यो। इगन बोलफेन इएयो भन्नु पर्यो। यहाँ पनि फाच्छिम छ, त्यही भएर यो बोलफेन हो यो डट पेन हो भन्दा आनी हो होइन भनेर भन्नु पर्यो। र होइन भने के भन्ने हो त यनफिल हो भन्ने हो। भनेपछि खुगन यनफिरी आनियो भन्दा नि अब बोलफेन सोध्यो भने पहिला बोलफेनी आनियो भन्नु पर्यो, होइन यो बोलफेन होइन भनेर भन्नु पर्यो। अनि इगन म यो के हो भनेर सोद्धा यनफिरियो भन्नु पर्यो। यसमा फाच्छिम छ सबैमा, त्यही भएर यनफिल इएयो। यो चारवटामा नै अन्तिममा फाच्छिम फाच्छिम आएको भएर सबैमा हामीले यो नाम मात्रै चेन्ज गर्यो भने भइहाल्यो, अरू ग्रामर यहाँ जे लागेको छ त्यही नै मात्र हुने भयो है त। भने अब युयोङहान फ्योयान युजफुल किसिमको अभिव्यक्ति, युजफुल किसिमको अभिव्यक्तिमा के छ त? पहिला यो ट्र्याक थिएन यसमा, अहिले ट्र्याक सहित आएको छ। नेइल फप्के सुमिदा भनेको हुन्छ हामी भोलि भेटौँला, सी you tomorrow भनेर भनेको हो। र यहाँ गाले भन्छ छिगम थोएगन हाँसेयो, अहिले तपाईँ ड्युटीबाट छुट्नुहुन्छ, छोसी मेस खायो, अलिकति होसियारी साथ जानुहोस्, तपाईँ राम्रोसँग जानुहोस्, सेफ्टी सहित जानुहोस् भन्दा ने फान्जाङनिम हुन्छ क्याप्टेनज्यू, नेइल फप्के सुमिदा हामी भोलि भेटौँला भनेर उनीहरू छुट्टिएका छन् भने यसको पनि 36 नम्बर ट्र्याक रहेको छ। म यो 36 नम्बर ट्र्याक पनि बजाइहाल्नेछु, कस्तो छ टोन सुनौ है त।
내일 뵙겠습니다.
지금 퇴근하세요? 조심해서 가요.
네, 반장님. 내일 뵙겠습니다.
यसरी यो संवाद सकिएको छ छोटो खालको। भने अब अलिकति महत्त्वपूर्ण र नयाँ कुरा अहिले आएको टेक्स्ट बुकमा नयाँ भनेको विशेष थपेको यही कुराहरू हो, अलिकति ध्यान दिएर हेर्नुहोला। मुनवा वा छङ्बो एउटा कल्चर र इन्फर्मेसनको बारेमा रहेको छ र हाङ्गुकेस कोरियामा आल्तुलाके एकदमै सस्तो हुने गरी सेङफिल फोमुल खुई भानन्थी अरे दैनिक जीवनमा चाहिने डेली चाहिने सामग्रीहरूलाई एकदम सस्तो हुने गरी कसरी किन्ने हो त भन्ने बारेमा केही टिपहरू दिएको छ। यी टिप्सलाई चाहिँ इङ्ग्लिसबाटै यसरी थिप भनेर राखिदिएको छ है त। केही यहाँ टिप्सहरू छन्, जस्तै यहाँ भनेको छ, चित्र हेरौँ पहिला, सिनसङहान याछेवा एकदमै ताजा किसिमका सब्जी अथवा खोगीगा मासु चाहिँ छङमाल साँच्चीकै सादा एकदमै के हो त सस्तो छ भनेको छ। र खाग्याक मूल्य दिएको छ 1200 ओन, 5000 ओन, 3000 ओन, 13,000 ओन, 9000 ओन, 4000, 20,000, 3500, 4200, 5500, 1000, 1000 र 4000, 4000 यसरी दिएको छ। भने यहाँ डाउन भनेको छ मूल्यलाई घटाइएको छ। थ इसाङ योभन्दा बढी, नेरिल भनेको अझै घट्ने झर्ने चाहिँ खागी अघि अप्सुम्निदा यहाँभन्दा तल चाहिँ घटाउनै सकिँदैन, एकदमै डाउन गरिसकिएको छ भनेको छ। र खुम भनेको खुम्मियोइल शुक्रबार र थोइल भनेको छ, थोइल भनेको शनिबार। यहाँ देखिएन भने म जुम गर्छु। र यहाँ शुक्रबार र शनिबारको दिनको विशेष गरी र यहाँ चाहिँ ताक सामिलगान 3 दिनको लागि मात्रै है त, यो 3 दिनको लागि भनेर यहाँ दिएको छ। विशेष गरी शुक्रबार शनिबारको विशेष छुट भन्ने खालको कुराहरू छ। र यहाँ भनेको छ थेहङ माथेसनन एकदमै ठुलो सुपर मार्केटमा छोङजोङ बेला बेलामा 1+1 भनेको एउटा सामान किन्दा एउटा सामान फ्रीमा मुर्यो निशुल्क, अथवा 2+1 भनेको छ दुईटा सामान किन्दा एउटा फ्री तोनन, अथवा छुमाल थुक्खा भनेको सप्तान्तको विशेष किसिमको र खातन जस्तै वारिन हेङ्सा एकदमै डिस्काउन्टका एकदमै छुट दिने किसिमका एउटा हेङ्सा ती बजारहरू उत्सवहरू पनि यसले खोलिएको हुन्छ, राखिएको हुन्छ। र सिक्न्योफोम बुथा हाम्रा खाद्यान्नका सामग्रीहरूदेखि लगायत सेङह्वाल योङफुम काजी दैनिक जीवनमा चाहिने महत्त्वपूर्ण सामानहरूसम्म थायाङहान विभिन्न किसिमका साङफुमुल सागे एकदमै त्यस्ता सामानहरू एकदम सस्तो गरी फान्मे हाम्निदा बिक्री गरिन्छ। फान्मे हादा भनेको बेच्नु, बिक्री गर्नु र खुमे हादा भनेको किन्नु भनेको हो। र माथु यस त्यो सुपर मार्केटमा त्यो मार्टमा चाहिँ नानु व छुनन बाँडिदिने किसिमका छल्तान्जी भनेको त्यो पर्चाहरू है त, पर्चा विभिन्न किसिमका ल यति पर्सेन्ट छुट, यस्तो छुट, यतिवटा किन्दा यतिवटा फ्री भन्ने खालका पर्चाहरू बाँडेको हुन्छ अरे। त्यो पर्चाहरूको थोङे माध्यमबाट वारिन साङफुम एउटा छुट गरिएको डिस्काउन्ट गरिएको सामान मित अथवा वारिन खुमेक त्यो डिस्काउन्ट गरिएको रकम कति हो त, कति रकम कति हजारबाट चाहिँ कति हजारमा झरेको छुट दिएको त्यो रकम र छुच्छन साङफुम उनीहरूले एउटा छुच्छन भनेको उनीहरूले दिएको भनेको अलिकति ल है यही सामान हो भनेर भनेको के उनीहरूले प्रस्ताव गरेको भनौँ न, ल यो किन्नुहोस् भनेर उनीहरूले सिफारिस गर्छन्, यो सामान किन्दा यस्तो हुन्छ भनेको। छुच्छन आधा भनेको सिफारिस है त, सिफारिस गर्नु, सिफारिस गरिएको सामान आदि इत्यादि। र वारिन हेङ्सा त्यो छुट भएको एउटा उत्सवको थेहान बारेमा छङ्बोरल अदलसु इसुमिदा हामीले जानकारी पाउन सकिन्छ, थाहा पाउन सकिन्छ भनेको अत्ता भनेको पनि प्राप्त हुनु, थाहा हुनु भनेको है त, हामीले जानकारी लिन सकिन्छ, थाहा पाउन सकिन्छ भनेर यहाँ कोरियामा विभिन्न किसिमका त्यस्ता उत्सवहरू लाउँछन्, डिस्काउन्टका मेलाहरू लाउँछन्, हो त्यही कुरालाई यहाँ भनेको छ। भने अब अनलाइन सपिङ मोरुन भनेको अनलाइनबाट अहिले एकदमै धेरै त अनलाइनबाट सामानहरू किनमेल हुन्छ, त्यही भएर अनलाइनका सामानहरूको थोङेसदो माध्यमबाट पनि सेङफिल फोमुल दैनिक जीवनमा चाहिने ती सामग्रीहरूलाई सागे एकदम सस्तो गरी खुमे हाल्सु इसुमिदा हामीले किन्न सकिन्छ। र अनलाइन सपिङ मल एसनन अनलाइनबाट प्राप्त हुने अथवा किन्ने सामानहरूमा छङ्गी जगुरो भनेको छ है त, छङ्गी जगुरो वारिन हेङ्सारल हागना भनेको र त्यो अनलाइनबाट सामानमा चाहिँ के हो त एकदम नियमित रूपमा डिस्काउन्ट र त्यस्ता उत्सवहरू गर्ने अथवा हारिन कुपन डिस्काउन्टका कुपनहरू पनि छेगोङ हाम्निदा उपलब्ध गराइन्छ, पाउन सकिन्छ। र इरुल यस्तो वार्योङ हाय थुक्सङ यस्तो डिस्काउन्ट दिने किसिमको घटाएर दिने किसिमको थुक्चङ साङफोमुल त्यो किसिमको विशेष सामानलाई चाहिँ सागे एकदमै सस्तो तरिकाले खुमे हागना किन्ने अथवा छुगा अझै बढी वारिनुल डिस्काउन्ट छुट चाहिँ फादलसु सुविधा हामीले प्राप्त गर्न पनि सकिन्छ, डिस्काउन्टहरू लिन पनि सकिन्छ यो कुपनहरूको माध्यमबाट भन्ने कुरा दिएको छ। भने अब यहाँ तोहान त्यसै गरी थाङ्गुन ग्वा खाथुन छुङ्गो खरे फुलेत फोमुल थोङ हेसदो सेङफिल फोमुल सागे खुहाल्सु इसुमिदा भनेर भनेको छ। त्यसै गरी यो थाङ्गुन भन्ने एउटा एप हो र यस्तो एपहरू जस्तै विभिन्न किसिमका यस्ता एप्लिकेसनहरू हुन्छन्, त्योबाट पनि छुङ्गो एकदमै सेकेन्ड ह्यान्ड किसिमका सामानहरू पनि हामीले ती एपहरूको माध्यमबाट एकदम सस्तो रूपमा किन्न सकिन्छ। हामीलाई दैनिक जीवनमा चाहिने सामानहरू सस्तो तरिकाले किन्न सकिन्छ भनेर भनेको छ। र थारुम सारामी अर्को मानिसहरूलाई थ इसाङ सायोङ हाजी आनुन अर्को मान्छेले एकदमै बढी प्रयोग नगरेका स्याङवाल यङफुम पुनमान आनिरा त्यस्तो धेरै प्रयोग नगरिएका दैनिक जीवनका सामग्रीहरू मात्रै नभएर खाजन जेफुम भनेको छ। त्यसै गरी खागु ए इरुगिकाजी थायाङहान मुल्गनुल साल्सु इसुमिदा भनेर भनेको छ। खाजन जेफुम त्यो घरयासी सामानहरू, त्यसै गरी यो खागु फर्निचर सम्बन्धीका सामानहरू र अरू मानिसहरूले धेरै प्रयोग नगरेका त्यस्ता सामानहरू पनि हामीले किन्न सकिन्छ भनेको छ। र इरहान छुङ्गो खरे प्लेटफर्मुल थोङहाय छासिनी सायङ हेत्तन मुल्गनुल फालसुदो इसुमिदा भनेर भन्छ। र तपाईले यस्ता एप्लिकेसनहरू, यस्ता प्लेटफर्महरूको माध्यमबाट तपाईले आफूलाई बढी भएका, आफूलाई एक्स्ट्रा भएका राम्रै खालका सामानहरू छन् तर आफूलाई उपयोग छैन भने त्यस्ता सामानहरू पनि तपाईले यहाँबाट बेच्न पनि सक्नुहुन्छ। फाल्दा भनेको बेच्नु हो नि त, हो यस्ता सामानहरू तपाईले बेच्न पनि सक्नुहुन्छ। एकचोटि प्रयोग गरिसक्नुभयो भने अब तिनीहरू छुङ्गो भए, सेकेन्ड ह्यान्ड भयो भने ती सेकेन्ड ह्यान्ड सामानहरू तपाईले बेच्न पनि सक्नुहुन्छ, तर अलिकति सस्तो मूल्य हुन्छ तिनीहरूको भन्ने कुरा छ। र प्लेटफर्मुल थोङहान छुङ्गो खरेनन थेबुबुन खाथुन छियगे सानन सारामदुरु साइएस छिक्करेदो इरुअजिम्निदा भनेर भनेको छ है त। भनेको यदि तपाईले त्यस्ता सामानहरू बेच्नुभयो र ती एपहरूको प्रयोग गर्नुभयो भने ती एपहरू मार्फत बिक्री गर्ने ठाउँ भनेको प्राय एउटै क्षेत्रमा बस्ने मानिसहरूका बीचमा मात्रै हुन्छ भनेको। जस्तै तपाईकै एरियामा, तपाईकै छिमेकमा नजिकै नजिकै छ भने त्यही ठाउँबाट हुन्छ, न त धेरै टाढा लाँदाखेरि पनि अब त्यो भाडा महँगो लाग्छ के हुन्छ भनेर त्यो एउटै एरियाभित्र प्राय हुन्छ, त्यसरी किनबेच गर्न सकिन्छ भनेर यो सामान किनबेचको कुराहरूलाई जनाएको थियो भने अब हामी यहाँ वागिने यो चेक गर्नुहोस् भनेको छ। मुल्गने इरोमुल मुक्को थेदा पाल्सु इत्ता सामानहरूलाई नाम सोध्ने र त्यसको अरूले सोध्यो भने जवाब पनि दिन सक्ने भयौँ त हामी भयौँ भने राइट लगाउनु पर्यो। त्यसै गरी सामुसिल मुल्गन अफिसका सामानहरू के के हुन्, स्याङवाल यङफुङवा दैनिक जीवनयापनका सामग्रीहरू के के हुन् र ख्वाल्यान थोएन अहोइदुरुल मालहालसु इसुमिदा भनेर भन्छ। भनेको अफिसमा प्रयोग हुने सामग्रीहरू र घरयासी एकदम अत्यावश्यक सामग्रीहरूसँग र सम्बन्धित भएका त्यस्ता शब्दहरू चाहिँ हामीले के के हो भनेर कुरा गर्न सक्छौँ, भन्न सक्छौँ भनेको छ। सकिन्छ भने राइट लाउनु पर्यो। त्यसै गरी छिसिअरो मुखको थेदा भाल्सु इत्ता भनेर भनेको छ। अरू मान्छेले निर्देशनहरू गरेर सोधेको प्रश्नहरूलाई जवाफ दिन सक्ने किसिमको र आफूले पनि केही कुरा चाहिँ अरूसँग सोध्न सक्ने हुनु पर्यो भनेको छ। त्यस्तो सक्न दिन सक्छु भनेर हामीले चाहिँ सकिन्छ भने राइट लगाउनु पर्यो है त। अब हामी इल्की रिडिङका प्रश्नहरू छन्। यहाँ पहिलाको भन्दा अलिकति फरक छ। पहिला एउटा चित्र आएर चारवटा अप्सन आउँथ्यो भने यहाँ एक नम्बरमा यहाँ थाम नेयङवा ख्वाङ्गे इन्नन खोरिमुल खोरु सिप्सियो दिएको चित्रमा अथवा दिएको यो विषयसँग सम्बन्धित कुरालाई यो चित्र चाहिँ रोज्नुहोस् भनेको छ। चित्र चारवटा छ, अप्सन एउटा छ। जस्तै यहाँ के छ त उसान भनेर भनेको छ है त। उसान भनेको छ रिडिङ, यो पढ्ने प्रश्न हो। र उसान छाता भन्यो भने छाता यो 4 नम्बरको भयो। यो के हो त खुदु हो, छालाको जुत्ता हो अथवा सल्लिफा चप्पल हो। त्यसै गरी यो के हो त उइजा कुर्सी हो भने यो छाङमुन झ्याल हो। छङदाबुन साबन इम्निदा। त्यसै गरी इभन 2 नम्बरमा यन फिल सिसा कलम भन्छ, यो 3 नम्बरको सिसा कलम भइहाल्यो। यो के हो त हाङ्गुग भनेको कोरियन भाषाको छेक किताब भइहाल्यो होइन। यो के हो त खाल हो, यो खाउी हो। यो मिनिङहरू सबै पहिला तपाईँले पढ्नुपर्छ, बल्ल सजिलो हुन्छ है त। त्यसै गरी साम्बन 3 नम्बरमा थाउम थाना वा दिएको यो शब्दसँग ख्वाङ्गे इन्नन खसुल मोसिमीका एउटा शब्द दिएको छ, योसँग सम्बन्धित कुरा के हो अरे खाबाङ भनेको के हो त झोला हो। झोला भनेको नारा, देश होइन। मुल्गन भनेको सामान हो यो। त्यसै गरी यो छाङ्सो भनेको ठाउँ होइन र उम्सिक भनेको यो खाना पनि होइन। यो के हो त यो पक्कै पनि मुल्गन सामान हो। छङदावन इबन इम्निदा यो के हो त 2 नम्बरको सही एन्सर हो। भने यहाँ साबन 4 नम्बरमा थाउमजुङ तलका मध्ये मिच्छुलजिन के हो त यहाँ मिच्छुल भनेको यो लाइन लगाएको फुबनी भागलाई मान्नोन मुन्जाङुल मिल्ने किसिमको वाक्य खोरु सिप्सियो रोज्नुहोस् भनेको छ। एकमा छिगाप नुन भनेको छ। छिगाप भनेको त फाच्छिम आएको छ नि त, फाच्छिम छ भने त उन लाउनु पर्ने हो, अपसय वाक्य नै मिलेन भनेको हो। जस्तै थाल्यक इ भनेको छ, थाल्यक इ आनी यो भनेर भन्छ। थाल्यक भनेको के हो त क्यालेन्डर हो, क्यालेन्डर होइन भनेर भनेको छ। यो त मिल्दो किसिमको फाच्छिम छ भने त के लाउनु पर्यो त इ लाउनु पर्यो। अब यहाँ थोङसेङ भनेको छ, फाच्छिममा त इ लाउनु पर्ने हो, इ र गा मध्ये त, भनेपछि यो पनि मिलेन। थोङसेङ गा उन्जन खिसा एयो भन्न पाइएन भने यहाँ यल्सोइ भन्यो, फाच्छिम छैन भने नुन लाउनु पर्ने हो। यल्सोइ नुन नलाइकन उन लायो भने यल्सोइ उन छेक्साङ उइहे इसयो भन्यो, यो पनि भन्न पाइएन। योसँग मिल्ने किसिमको थाल्यगी हानि यो क्यालेन्डर होइन, पात्रो होइन भन्ने यो 2 नम्बरको वाक्य ग्रामर मिलेको छ। अरू चाहिँ यसरी अन्धाधुन्द उन र नुन टक्क जे भनौँ त्यही लाउन पाइएन, मिलाएर लाउनु पर्यो। हामीले त्यत्रो चाहिँ ग्रामर पढेर आइसकेका छौँ है त। फाच्छिम हुँदा के नहुँदा के भन्ने मात्रै सम्झियो भने भइहाल्छ। अब ओभन 5 नम्बरमा अलिकति लङ क्वेसन रहेको छ, यसलाई अलिकति ध्यान दिएर पढ्नु पर्यो, त्यही अगाडिकै कुराहरू नै हो। थाम ख्रुल हिलको दिएको हरफलाई पढेर न्यङ्ग्वा यो विषयसँग खात्थन खसुल सम्बन्धित कुरा खोरु सिप्सियो रोज्नुहोस् भनेर भनेको छ। र यहाँ भनेको छ छुङ्गो खारे प्लेटफर्मुल इयोङहाम्यन सेङफिल फोमुल सागे खुवाल्सु इसुमिदा। तपाईले यो एउटा सेकेन्ड ह्यान्ड किसिमका सामानहरूलाई किनबेच गर्ने प्लेटफर्मको प्रयोग गरेर दैनिक जीवनमा चाहिने सामग्रीहरूलाई एकदम सस्तो मूल्यमै खरिद गर्न सक्नुहुन्छ भनेर भनेको छ। र स्याङवाल योङफुम पुनमान आनिरा यो दैनिक जीवनमा उपभोग्य वस्तुहरू मात्रै नभएर खाजन जेफुम भनेको यो के हो त घरेलु किसिमका सामानहरू, घरायसी सामानहरू, त्यसै गरी खागुये इरुगी काजी यो फर्निचर सम्बन्धीका सामानहरू, त्यसै गरी थायाङहान मुल्गनुल विभिन्न किसिमका सामानहरू साल्सु इसुमिदा किन्न सकिन्छ। र सायोङ हाजी आनुन से प्रयोग चाहिँ नभएका से मुल्गनुन नयाँ सामानहरू फानन बेच्ने ख्याङुदो इसुमिदा त्यस्तो किसिमको अवस्था पनि हुन्छ भनेर भन्छ। र प्लेटफर्मल थोङे यो प्लेटफर्मको माध्यमबाट मुल्गनुन सामानहरू सागो फाल्तेनन्, सादा किन्नु र फाल्दा भनेको बेच्नु, किन्ने र बेच्ने बेलामा चाहिँ छुरो प्राय जसो खाथुन छियाके एउटै एरियामा एउटै ठाउँबाट एउटै एरियामा चाहिँ सानन सारामद्रुल किन्ने मान्छेहरू साइएस बीचमा छिक्करेरो इरु अजिम नैदा भनेर भनेको छ। मुख्यतया त्यो एउटै बिचमा एकदमै सिधा डाइरेक्टली चाहिँ कुराकानी गरेर किन्ने बेच्ने मान्छेहरूले आफूले चाहिँ डाइरेक्टली रूपमा कुराकानी गरेर हामीले किन्न सकिन्छ। यसरी दुईटा डाइरेक्टली जोडिन्छन् किन्ने र बेच्ने मान्छेहरू भनेर भनेको छ है त। यो एपको कुरा गरेको छ भने अब चाहिँ हामी एक नम्बरमा हेरौँ। एक नम्बरमा के भनेको छ त भन्दा छुङ्गो खरे प्लेटफर्महरू यो सेकेन्ड ह्यान्डको एउटा एप्लिकेसनको प्लेटफर्मबाट चाहिँ से मुल्गनुन नयाँ सामानहरू खुइप हाल्सु इसुमिदा किन्न सकिन्छ भनेको छ। हो, यहाँ माथि भनेको थियो नि नयाँ प्रयोग नगरिएका त्यो नयाँ सामानहरू पनि हामीले किन्न सकिन्छ। सायङ हाजी आनुन से मुल्गनुल फानन ख्याङ्गुदो इसुमिदा यस्ता सामानहरू बेच्ने अवस्था पनि आउँछ भनेपछि उसले बेच्यो भने अर्को मान्छेले किन्न सक्छ नि त, भनेपछि यो के भयो त मिल्ने खालको कुरा भयो। त्यसै गरी दुईमा छुङ्गो खरे प्लेटफर्म एस यो छुङ्गो सेकेन्ड ह्यान्ड किसिमको प्लेटफर्मबाट चाहिँ एप्लिकेसनबाट फिसान खागियाकी एकदम महँगो किसिमको मूल्यका मुल्गनी सामानहरू चाहिँ खरे थोम्निदा के गरिन्छ त किन्न पनि गरिन्छ भनेर भनेको छ। यहाँ महँगो किसिमको हो र होइन नि, यो त के हो त सस्तो किसिमको सामानहरू हो, यहाँ महँगो किसिमको चाहिँ होइन, त्यो व्यापारहरू गरिन्छ भनेको छ, त्यस्तो व्यापार गरिँदैन। 3 नम्बरमा चाहिँ मुल्गनुल खरे हाल्ते त्यो सामानहरूको व्यापार गर्ने बेलामा थेबुबुन विशेष गरी अथवा एकदम अधिकांश मान्छेहरू फेरल इयोङेस त्यो कुरियर सेवाको प्रयोग गरेर मुल्गनुल सामानहरू फास्सुमिदा पाउँछन्, उनीहरूले प्राप्त गर्न सक्छन् भन्छ। कुरियरको त्यस्तो केही पनि कुरा थेकफेकको कुरा गरेको छैन भने 4मा चाहिँ छुङ्गो खरे यो सेकेन्ड ह्यान्ड सामानहरूको जसले एप्लिकेसनले चाहिँ एउटा प्लेटफर्म छ, त्यो प्लेटफर्म छ, त्यो प्लेटफर्मबाट चाहिँ खागु वा यो फर्निचर भनेको हो नि त, फर्निचर जस अथवा खाथुन त्यो फर्निचर जस्तै मुल्गनुल सामानहरू पनि खुहाल्सु अप्सुमिदा हामीले किन्न सकिँदैन भनेर भन्छ। सकिँदैन र सकिन्छ नि त, त्यहाँ त सबै भनेको थियो सुरुमा त। यसमा त के हो त फर्निचरको कुराहरू पनि खागुको कुराहरू पनि गरेको थियो। यहाँ यो दैनिक जीवनका सामग्रीहरू मात्रै नभएर घरयासी सामग्रीहरू, त्यसै गरी खागु ए त्यो फर्निचरमा इरुगी काजी त्यो जोडिने सम्बन्धित भएका सामानहरू सम्मै विभिन्न किसिमका सामानहरू पनि किन्न सकिन्छ भनेको थियो। यहाँ सकिँदैन भन्छ, त्यही भएर यो पनि मिलेन। सो छङदाबुन इल्बन इम्निदा एक नम्बरको एकदमै सही एन्सर भएको छ भने अब हामी थुत्की लिसनिङमा आउँछौँ। लिसनिङमा 37 नम्बर ट्र्याक छ। इल्बन बुथा इबन 1 देखि 2 नम्बर थाउमल थुक्को फिनखाने थ्रोखाल आलमाजन गसुल खोरुसिप्सियो भनेको छ। इल्बन एक नम्बरमा यहाँ अप्सन चारवटा रहेको छ, दो, त्यसै गरी गे, ने र छा छ भने यहाँ सी मात्रै दिएको छ। अब योसँग मिल्ने कुरा कति हो भनेर हामीले यहाँ लिसनिङलाई सुन्नुपर्ने हुन्छ। हेरौँ अब एकचोटि लिसनिङको ट्र्याक नम्बर 37 रहेको छ।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번 시계,
सिगे 2 नम्बर एन्सर, 2 नम्बरको हेरौँ।
2번,
이것은 달력입니다.
थाल्यक इम्निदा क्यालेन्डर हो भनेर भन्छ, अरू भनेको छैन। छिप्फे होइन, यग्वन होइन, छिम्दे होइन। साम्बन बुथ साबन
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
जवाफ दिनुहोस्।
3번.
이건 휴대폰이에요?
यो मोबाइल फोन हो।
1. 네, 휴대폰을 사요.
हजुर मोबाइल फोन किन्छु, मिलेन।
2. 네, 휴대폰을 주세요.
हजुर मोबाइल फोन दिनुहोस्, मिलेन।
3. 아니요, 휴대폰이 없어요.
होइन मोबाइल फोन होइन,
4. 아니요, 휴대폰이 아니에요.
होइन मोबाइल फोन होइन भन्ने मिल्यो। अपसयो भनेको त छैन भनेको मिलेन। इसयो भनेको छ, अपसयो भनेको छैन। सो 정답은 4번입니다।
4번.
이건 한국어로 뭐예요?
यसलाई कोरियनमा के भनिन्छ?
1. 한국에서 왔어요.
कोरियाबाट आएको हुँ, मिलेन।
2. 그건 이불이에요.
त्यो सिराक हो, मिल्यो।
3. 제 것이 아니에요.
मेरो कुरा होइन,
4. 책상 위에 있어요.
छेक्साङको माथि छ भन्ने कुरा पनि भएन। कोरियनमा के भनिन्छ भन्दा त्यो सिराक हो भन्ने कुरा मिल्दो कुरा भयो। 5번 5 number,
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजनाले के को बारेमा कुरा गरिरहेका छन्?
가방에 뭐가 있어요?
झोलामा के छ?
열쇠하고 지갑이 있어요.
चापी र पर्स छ,
그리고 여권도 있어요.
अनि के छ त? यगन त इसयो, पासपोर्ट पनि छ। चापी छ, छिगा पर्स छ र यगन पासपोर्ट पनि छ। भनेपछि यो तीनटा कुरा खुक्चक एउटा राष्ट्रियता होइन, नाइ उमेर होइन, मूलगन भनेको यिनीहरू के हो त? सबै सामानहरू हो। छिगप भनेको पेसा पनि होइन भने यसरी सिम्पल किसिमको कुराहरू राखेको छ लिसनिङमा। पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला। केही कुरा यदि बुझ्नु भएको छैन भने पनि तपाईहरुले कमेन्ट गर्नुहोला। त्यसै गरी लेसन 1 हेर्नु भएको छैन भने पनि एकचोटि अघिल्लो भिडियो लेसन 1 लाई एकदम राम्रोसँग हेरेर आउनुहोला। ग्रामर बुझ्नु भएको छैन भने हाम्रो प्लेलिस्टमा गएर एडभान्स ग्रामर भन्ने प्लेलिस्ट छ, त्यहाँबाट तपाईले एकचोटि ग्रामरहरू मजाले पढेर आउनुहोला भन्दै भोलिको लागि हामी लेसन 3 पढ्नेछौँ र उइछि वा छाङ्सो एउटा लोकेसन अथवा ठाउँ भनेको छ र त्यसको बारेमा हामी हेर्नेछौँ। यहाँ लोकेसन र ठाउँको कुरा र यसमा यही ग्रामर छ, इरगा इस्सयो अथवा इरगा अप्सयो अगाडि पनि भनेको हो। कुनै पनि कुराहरू नेगेटिभ छ भने के हो त त्यो बेलामा इरगा पनि लगाउनु पर्छ भनेको हो। र यहाँ छाङ्सो ठाउँमा चाहिँ नाउन प्लस ए भनेर मा भन्ने कुरा पनि हामी पढ्नेछौँ भोलिको लागि। त्यसको लागि तपाईलाई यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई दबाउनुहोला। साथै कोरियन भाषाका नयाँ तथा पुराना कक्षाहरू सञ्चालन भइरहेका छन्। 98 560 84 564 मा सम्पर्क गर्न सक्नुहुन्छ र यो नयाँ बुकको पनि क्लास सुरु भइसकेको छ, तपाईले आउन सक्नुहुन्छ पोखरा भाषा तालिम केन्द्र महेन्द्रपुलमा। धन्यवाद। नेल फप्केसुमिदा।